दर्शकबिन, लाखे लाखे रङ्गे भेटेका श्रीमान श्रीमतीको जार जार भेटिसकेपछि
7 लाख रुपियाँ मलाई दिनु, त्यही हो मेरो माग, त्यति हो।
हजुर।
त्यही हो।
7 लाख चाहिँ के को हो त्यो भन्नु त तपाईँले यस।
त्यो भनेको मैले खुवाएको, लाउनु दिएको।
रङ्गे भेटेका श्रीमान श्रीमतीको जार जार भेटिसकेपछि अब जारसँग बोल्ने पालो आएको छ। यो भिडियो भाइरल भएको छ, तपाईँले हेरिराख्नुपर्छ। नमस्ते, म देवेन्द्र लिम्बू। किन देवेन्द्र लिम्बूको इन्ट्री भएन भन्नुहुन्छ होला, त्यहाँ के के भयो भन्नुहुन्छ होला। अब के के भयो, थुप्रै कुराहरू छ यहाँ। अब डिभोर्स गर्ने कुरा पनि छ। अब ती श्रीमतीले त सानोमा बिहा गरेछ र श्रीमान पनि सानै थिएछ, ठुलो भएपछि अर्कोसँग कन्या केटासँग लभ परी
50,000 पनि भएन होला नि, के को 50,000?
कस्तो खालको बिहे हो त्यो 50,000 पनि खर्च नहुने?
उता बिहे नै गरेको होइन, माइतमै अब उयो छिनाफाना दिएर सकिएको।
के गरेको त्यो? टेँ बजायो कि बजाएन त्यो बाजा सनाई?
सधैँ सधैँ
कन्या भोर्जेन खोजेर गएर राति सुतेको ठाउँमा भेटिसकेपछि अब श्रीमानले मेरो जारलाई जारी माग्ने भन्ने कुरा आएको छ। आउनुहोस् है त, यो भिडियो एकछिन अन्तिमसम्म हेर्नुहोस्, किनभने अब तपाईँहरूलाई थाहा छ अहिलेको घटना, जो अस्ति नेपाली ब्रोले श्रीमती नेपाली सेनामा कार्यरत मारे त्यही सम्पत्तिको कारण होइन। किन भन्दाखेरि अब डिभोर्स गर्ने, घर सम्पत्ति सबै लाने, छोराछोरी राख्ने, श्रीमान चाहिँ बिजोग अवस्था। अहिले छोरी मान्छेको धेरै जस्तो हरकत यही भएको छ होइन। जति चढायो हुनु त गाली आउँछ होला, तर यसै कारणले श्रीमान त पहिला जाँदैन। श्रीमानले खेलायो भने केटी खेलाउने हो, अरू त के खेलाउन सक्छ? ऊ पहिला नै जाँदैन, अर्कोसँग जान सक्दैन। केटा त सधैँ आफ्नो घरमै रहन्छ। केटाले ल्यायो भने त श्रीमती आदि खर्लाप्पै खान सक्छ, तर केटीले लगेर सबै लान्छ। त्यो कारणले पनि अन्तिम बाध्यतामा कति हत्या भएको यस्तो घटना भइरहेछ। तर यो विषय फरक छ, यसमा पनि निकै गम्भीर छ। आउनुहोस्, यो भिडियो सुन्नुहोस्।
दर्शकबिन, अब श्रीमानको कुरा छ श्रीमतीसँग र उहाँको जारसँग चाहिँ उहाँको केही कुरा छ भनिसकेपछि हामी जारसँग कुरा पहिला कुराकानी हुन्थ्यो नि तपाईँको होइन?
पहिला दसैँमा चाहिँ भएको हो यो, त्योभन्दा त्यसै 8-9 महिना भनौँ न होइन।
हजुर हजुर हजुर।
पहिला जोइ भन्नुहुन्थ्यो क्यारे, मैले त दाइ दाइ भन्थेँ होइन। अनि दसैँमा हेरेर चाहिँ अहिले हो भेटेको।
तपाईँले के भन्नुहुन्थ्यो उहाँलाई?
हजुर, उहाँले भनिहाल्नु भयो नि अब के भन्थ्यो भन्ने कुरा।
उहाँलाई जार ज्वाइँ नै भन्नुहुन्थ्यो, अहिले त जार हुनुभयो होइन?
अँ हो।
अब के छ खबर, कसो छ खबर, यसो गफसफ नगर्ने तपाईँहरू?
एकछिन हल्ला नगर्नु न तपाईँहरू।
होइन होइन, गफ भनेको अब उनीहरू ठिकै देख्दैछु क्यारे, म पनि ठिकै छु, ठिकै छ होला।
अब के कुरा छ तपाईँको, लु भन्नुहोस् उहाँसँग।
मेरो कुरा चाहिँ त्यही हो होइन।
हजुर भन्नुहोस्, प्रष्ट अब सुन्ने गरी।
मेरो जीवनमा मैले जति कमाएँ उसैले दिएँ।
हजुर
यो 2 तोला जति सुन हालिदिएँ मैले, अनि 2 तोला सुन मैले त्यो सबै म अब डिटेल म हिसाब पनि गर्दिनँ होइन।
हजुर हजुर हजुर।
देखि बिहे गरेकोदेखि लिएर त्यो त नलिने, त्यो नलिने गरेकोदेखि
त्यो सुत्केरीमा कुखुरा किनेको चाहिँ नमाग्नु। ए ल ल ठिक छ।
के को त्यो बिहे
अब
बिहे गर्दा कति खर्च भयो भन्नु?
बिहे गर्दाखेरि 2 लाख रुपियाँ खर्च भएको छ।
गर्दा चाहिँ कसरी 2 लाख खर्च हुँदो रहेछ?
2 लाख रुपियाँ खर्च किन हुँदैन, आउँदा गाडी जाँदा गाडी।
कति खर्च भयो त? 50,000?
बजाएन बजाएन, सबै यतै मात्रै माइत मात्रै गरेको,
अनि त्यहाँबाट
50,000 पनि खर्च भएन भन्छ त नि।
उता घरमा नगरेको कि केही पनि नगरेको।
उसले त के के भन्छ भन्छ नि, अब के के भन्छ भन्छ।
उता घरमा मिल्दैन थियो रहेछ, समाजमा मिल्दैन थियो रहेछ, अनि घरपट्टि नगरेको, माइतैपट्टि मात्रै गरेको।
अनि त्यहाँबाट म धेरै अब विदेशमा बसेर मैले पैसा पठाएको पनि म त्यो सबै हिसाब गर्दिनँ। मलाई त्यति 7 लाख 2 तोला सुन त्यति हो।
अब भन्दैछु त 7 रुपियाँ म पठाएको थिएन होला, 7 लाखको त अब कुरै नगरौँ न, के को 7 लाख त सम्झिनै बस्नु।
विदेशमा बसेर नपठाएको नकमाएको पैसा पनि यहाँ आएर निकाल्ने हो त हौ।
कसरी तपाईँले देख्नु भएको छ? तपाईँले देख्नु भएको छ विदेशमा बसेर पैसा नकमाएको?
भन्दैछु त जम्मा 15,000 20,000 पठाइदिन्थ्यो।
जम्मा महिनामा 15-20 हजार पठाउँदा कति हुन्छ 3 वर्षमा?
नानी पालेँ, नानीसँग बसेँ, खाएँ, त्यतिखेर अब बोल्थिनँ उनैसँग।
दसैँमा त मैले 50,000 60,000 पठाउँथेँ त।
ल हिसाब गरौँ त, महिनाको 15,000ले 3 वर्षमा कति हुन्छ? कसैले हिसाब गरौँ गरौँ।
दसैँतिर त मैले 50,000 60,000 पठाइदिन्थेँ त।
त्यो अब त्यतिखेरसम्म बसेर खाएको पनि त के हामी
अनि
यता पनि ल्याउन न,
तिर्नुपर्छ भन्ने छ र?
त्यो सबै तिर्नुपर्छ, लगेपछि तिर्नुपर्छ, किन पर्दैन?
कसरी तिर्नुपर्छ कोहीले खाएको किन तिर्नु परेन?
यता आउनु न तपाईँ।
तिर्नुपर्छ क्या तिमीलाई मैले दिएको,
हो तिर्दैन
त्यति दिने बस त्यति हो।
नतिर्ने, अब जे गर्नुहुन्छ गर्नु न।
5,40,000 मात्रै हुँदो रहेछ, 7 लाख भनिदिनु रहेछ तपाईँले।
7 लाख होइन।
होइन, अब हामी पैसा नतिर्ने, अब पैसा चाहिँ अब मलाई लगेकै हो, उसले लगेकै हो, अब मैले खाएकै हो, अब बुढाले लगेकै हो, खाएकै हो होइन।
कसले लगेको यो?
अब 15,000 20,000 पैसा
कुन बुढाले लगेको?
बुढाले लगेको हो, अब लगेपछि खाइयो होइन, अब खाएको
भने मैले कुरै बुझिनँ, फेरि भन्नु, कुन बुढाले लगेको? फेरि अर्को पनि छ।
होइन, उहाँ बुढाले लगेको, अब पहिला सानैमा लग्यो,
के लग्यो, के लग्यो, के लग्यो बुढाले? फेरि
मलाई लग्यो नि त नि, मलाई लग्यो, मैले खाएँ, अब कसरी चाहिँ तिर्नु?
बिहे गरेर लगेको हो भन्नु न।
त्यो त बिहे गरेर लगेकै हो, अब खाएकै हो। अब के अरे अब नबस्नु, विदेशबाट आयो 2 वर्षसम्म मैसँगै बसेको, दसैँमा नि मैले अब केही नभनेको, त्यति सानो तिनो झगडामा ऊ निक्लेर हिँड्यो।
र पनि अब
किन नदिँदैन त अनि?
ससुरालमै म अब के अरे आउँदिनँ, ससुरालमा म थाहा पनि छैन। भाइले फोन गर्दा नि अब म चिन्दिनँ किन गरेको भन्ने, त्यसो त्यसो गरेपछि अब के अरे अब भन्यो अब कसरी म तिर्छु त?
ल गफ नदेऊ कि त्यो नचाहिँदो कुरा नगर,
होइन जे जे गर्नुहुन्छ गर्नु, होइन मार्नुहुन्छ कि तपाईँहरूले अब के गर्नुहुन्छ, तर पैसा चाहिँ एक रुपियाँ नतिर्ने हो।
ओके, यस्तो यहाँ सुन्नु है, तपाईँहरूको कुरा नि एकछिन बहिनी, तपाईँहरूको कुरा
होइन उसको के के लाउनु दिएको छ म सबै दिन्छु, के गर्नुहुन्छ? मार्नुहुन्छ कि तपाईँहरूले के गर्नुहुन्छ गर्नु, होइन गर्नु, के गर्नु, होइन के गर्नुहुन्छ गर्नु, तर पैसा चाहिँ एक रुपियाँ नतिर्ने हामी।
तपाईँलाई मार्ने कुट्ने त कसैले भनेको छैन नि त, होइन त? ए नि बेसी नबोल्नु कि, तपाईँलाई यहाँ मार्ने कुट्ने झगडा गर्न त यहाँ आएको होइन त हामी त, होइन?
होइन म चाहिँ बन्द।
यहाँ सुन्नु, तपाईँ नलाने,
तपाईँहरूले के गर्नुहुन्छ?
नलाने हो
तपाईँ एकछिन एकछिन एकछिन
पैसा चाहिँ हामी एक रुपियाँ पनि
के नलाने तपाईँले? उनले नलाने, जारसँगै लानु दुईजनालाई। हो
त्यसरी त अनि कहाँ मैले पाल्नै सक्दिनँ।
पैसा चाहिँ
लाग्यो लगाउने जानुहुन्छ तपाईँ पनि?
कहाँ जान्छ?
जानुहुन्न?
आफू गरी खाए गरेर खानु सकिँदैन र अरू पछि जानु।
होइन नि, अब नानीको माया छ नि त उनीहरूलाई, नानीको माया छ। अब तपाईँले यता मायालाई छोड्नु सक्नुहुन्न, अब नानीहरूको माया छ। अब भनेपछि तपाईँले दुईजनालाई लगाउँदा के अरे
के भने पाल्छु नि, पाल्नु सक्दिनँ त एउटा नानी।
नानीको माया पहिल्यै जाँदैन नि त्यसो त।
पालेर मात्रै हुन्छ। ल म नानी दिने भए, तर नानीलाई काठमाडौँको ठाउँमा राम्रो बोर्डिङमा हालेर पढाउ, म दिन्छु। ल
त्यसो त आफूले पनि त दिनु पऱ्यो नि त अलिअलि।
मैले किन दिनु, अर्को बुढाले दिन्छ, तिमीले पाल्छौ भनेको होइन हो,
कुन बुढाले?
दुईटा बुढा राखेर
अर्को पनि छ अझै?
होइन क्या उसले
बिचमा बस्नु खोजेको होला नि।
ए त जार भन्नु न,
जार होइन, म दिन तयार छु, तर नानीलाई बिगार्नु भएन।
यता आउनु त, के यहाँ के भन्नुभयो, के भन्नुभयो?
के भन्नुभयो अरे, के भन्नु अरे?
यता पनि खर्च दिन्छ उता पनि खर्च दिन्छ, दुईटा बुढासँग बस्नु खोजेको होला नि बिचमा बसेर।
होइन नानी पालेपछि त अब नानीलाई त दिनु पऱ्यो नि त, मलाई त कसले दियो भनेको छ त, मलाई दिनु पर्दैन कसरी?
मैले पाल्छु, तिमी पढाउँछु भनेको होइन भर्खरै।
तपाईँ चाहिँ को उहाँको को तपाईँ चाहिँ?
पढाउनु म सासु हो,
तपाईँले चाहिँ किन जगट्नुभयो उहाँलाई तपाईँले?
ऊ होइन अर्को छ।
मैले जगटेको छैन है, मैले छुएको पनि छैन, छुई पासो लाग्छ मलाई, मैले छुएको छैन।
ए होइन, ए ए ए हो, ए अर्कै रहेछ, अर्को खोइ कसै जगट्यो भन्दै
मेरो दिदीको चाहिँ बुहारी हो के,
उहाँलाई चिन्नु भएको थियो, उहाँलाई चिन्नु भएको थियो?
बुहारी हो उहाँलाई?
के को
मैले चाहिँ चिनेको छैन, नभएको कुरा गर्नु हुँदैन।
को उहाँ चिन्नुभयो अहिले चाहिँ?
अहिले चाहिँ अब छोरै हो कि के भन्नुपर्ने हामीलाई नि थाहा छैन, मलाई पनि।
अब छोरै भन्नु पर्यो, बुहारी लगेपछि
कर्म दिएको छोरा, कर्म दिने छोरा,
अनि त खोइ त्यो चाहिँ थाहा भएन मलाई, कर्म दिएको हो कि जन्म दिएको हो कि उसलाई नै थाहा छ।
भाग्यले भेटाएको छोरा भन्नु न, भाग्यले
भाग्यले दिएको त मेरो छोरा सधैँ छ नि।
छ, तर यहाँ चाहिँ बोनसमा पाएको छोरा होइन, उपहार पाएको छोरा होइन।
हो हो, त्यो चाहिँ हो। हजुर, उपहार नै पायो, अब त्यही भन्नु पर्ला।
हो हो। र अब लु
त्यो नरोपी फलेको आलु जस्तो भयो क्या त्यो,
क्या हो, नाभो आलु फलेको क्या नाभो।
को चाहिँ को को
उता जार नरोपी पनि बारीतिर फल्छ नि त, उम्रिन्छ नि त कुनै
ए जार
अनि नरोपिन आलु फल्दैन, ऊ त्यस्तै फलेको छोरा चाहिँ होला।
चिजहरू। हो त्यो नाभे उम्रिन्छ नि त कुनै छोडेकोहरू, त्यस्तो क्या।
नरोपी कसरी फल्छ हौ सर? होइन त्यस्तो नभन्नु न, जार पता जे भए पनि।
जार त जारै त हो नि,
तर तपाईँहरू त्यो यस्तै फेरि यहाँ हामीले बकाइदा रेकर्ड छ, अहिले चाहिँ मिलेको जस्तो गरेन, भोलि फेरि तपाईँहरू यहाँनिर प्रश्न भन्ने अगाडि भन्ने, भोलि गएर तपाईँहरू भोलि गएर दुश्मनी हुनु भने तपाईँहरू दुईजना कारबाही हुन्छ फेरि।
मिल्ने होइन। मेरो माग भनेको त्यही हो। मेरो माग
अहिले नै प्रश्न भन्ने यहाँनिर
दुश्मनी त अब मैले किन लिनु र, म पनि लिन्न। अब उहाँको मनमा के छ मलाई थाहा छैन होइन।
तपाईँ दुश्मनी लिनुहुन्छ लिनु न।
अनि म चाहिँ किन दुश्मनी लिनु?
अर्काको बुढी लिएर चाहिँ दुश्मनी चाहिँ कसरी लिन्छ हौ?
त्यही त नि।
हामीले भए चाहिँ दुश्मनी लिएर त्यस्तैले भने यतिखेर राख्थ्यो।
के राख्थ्यो?
होइन, उहाँ पनि सोझै छ मान्छे, उहाँ पनि सोझै छ, मैले बुझिसकेँ।
अनि मैले हेर्नु होइन
तर उहाँले चाहिँ होइन, उहाँले दुःख पाएको देख्नु नसकेर धर्म गर्नुभएको उहाँले चाहिँ,
के भएन, जेसुकै होस् अब हाम्रो क्षतिपूर्ति चाहियो, पनि भएन, गाउँ समाजमा जानुपर्छ।
कस्तो दुःख चाहिँ फेरि,
उहाँले धेरै धेरै दुःख पाउनु पऱ्यो। तपाईँले जाँड रक्सी सँगै
किन म सँगै नभएर, म सँगै नभएर होला।
नभएर तपाईँले जाँड रक्सी खाएर पिटेर पीडित भएपछि उहाँले दया माया करुणा गरेको।
नचाहिँदो कुरा हो। सँगै नभएर चाहिँ होला।
अलिकति आउनुहोस्।
अब 6 महिना 8 महिना म सँगै भएन, त्यही दुःख थियो होला, पीडा थियो होला।
हो,
अब सँगै आउन त काठमाडौँ भन्दा हुँदैन, उसलाई अब उही चाहिएको, अब जार।
को चाहिएको? जार चाहिएको तपाईँलाई?
काठमाडौँको ठाउँमा दुःख गर्नु पर्दैन, नानी पढाउनु पर्छ, म कमाएर खुवाउँछु भन्दा पनि नआएपछि त सिद्धिएन कुरो।
मैले पहिला जाउँ भन्दा नमानेको,
नानी चाहिँ त्यही त पिन्नुजी, नानी के
पहिला जाउँ।
होइन, मेरो नानी कि आमा भएको जस्तो हुँदैन कि,
पहिले काठमाडौँ जाउँ अब नानी पढाउनु पर्छ,
आमा भएको जस्तो
त
विदेशै हुँदा नि भनेको
होस् नहोस्,
मेरो नानीलाई मजाले
मैले, न म उतै गएर
पहिला
काठमाडौँको ठाउँमा पढाउँछ
बस्छु भनेर भनेको।
दिएको गएको आमालाई कसैले दिँदैन,
भने म दिन्छु, जसरी छोरा छोरै हो।
के भन्नुभयो तपाईँले?
त्यो पहिला गएको आमालाई छोरा दिँदैन। हाम्रो 6 वर्ष पुगेको छ र हामी पाल्छ, हामी पढाउँछ, हामी राख्छ।
म त पाल्छु, म स्कुल पनि हालिसकेँ मेरो नानीलाई होइन, बोर्डिङ
अनि
हो हो हो
हालिसकेको छु मैले सबै, खान बस्न सबै बन्दोबस्त भइसक्यो।
हो,
अनि उसलाई पनि त बन्दोबस्त गर्थेँ मैले।
के लानु हो अब यहाँ तपाईँको यता तपाईँ र म मात्रै कुराकानी गरौँ। जारले सुन्छ क्या, जारले सुन्छ क्या।
मैले कसरी लान्छ क्या, त्यो भोलि पनि त्यस्तै हुन्छ क्या।
यहाँ सुन्नु न, अब नानीको बिजोग हो नि त।
नानीको त हेर्नु, नानीको त नानीको लागि हो, मलाई नानी सम्झेर हो, मलाई रुनुमा आउँछ घरिघरि होइन, नानीकै लागि हो। मैले अब उसलाई लग्यो भने आफ्नो इज्जत हुन्छ नि, इज्जतको पनि सवाल हुन्छ नि त, हो कि होइन भन्नु त।
अब तपाईँहरूको यही कुराले अब नानीको चाहिँ अब बिजोगै भयो क्या, टुरै भयो।
नानी चाहिँ टुरै भयो क्या, यो मान्छेको त दिमाग छैन कि बुद्धि छैन क्या यो मान्छे।
कसको?
किन दिनु
मैले हेर्नु न, मैले कति सम्झाएको होइन, मैले यिनीहरू थाहा पाइसकेको यिनीहरू चक्कर। मैले नानीकै लागि अझै पनि हिँड मसँग भनेको त भनेको
भनेको? यो जारलाई यो नयाँ मायालाई छोडिदिनु हिँडै भनिरहेको छ नानीको लागि।
के भाषा बोल्नुभयो त्यो?
पर्दैन पर्दैन, थुकेको थुक्छ कसैले पनि टार्दैन टार्दैन,
अनि के सुन्नुभयो तपाईँले र पर्दैन पर्दैन भन्नुहुन्छ, के सुन्नुभयो र?
त्यस्तो चाहिँ हुँदैन।
यहाँ सुन्नु न, यहाँ
यहाँ आउनु।
हजुर के ऊ दुईजना उनीहरू।
नि, यहाँ विक्रम साहब हेलो, यहाँ बाहिर दिदीले भन्नुभएको यो बहिनीले उहाँलाई चाहिँ रुँगेर बस्दैन होला भन्दै हुनुहुन्छ।
हजुर,
कन्फर्म कसो बस्दैन भन्दै हुनुहुन्छ। अब उहाँ चाहिँ फस्यो भन्दै हुनुहुन्छ। अब के छ तपाईँको कुरा?
यता सुपर कन्ने हो, यता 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 अलिकति आउनु, अलिकति आउनु।
यहाँ सुन्नु, उहाँको कुरा सुन्नु।
भन्नु न, भन्नु
विक्रम सर यता आउनुहोस्, तपाईँ सुपर कन्ने हो।
भन्नु न।
बिचरा यहाँ सुन्नु है, उहाँ कन्ने केटा हो नि, फेरि सुपर कन्ने हो।
यस अनि सुन्नु न,
हजुर,
अब भोलि चाहिँ
मेरो कुरा सुन्नु न। उहाँले के अरे रुँगेर बस्दैन होला यो भाइलाई भन्दै हुनुहुन्छ क्या दिदीहरूले। अनि तपाईँलाई चाहिँ के लाग्छ अब? अब फसे जस्तो लाग्छ कि के जस्तो लाग्छ?
किन फसे जस्तो लाग्दैन होइन।
के जस्तो लाग्छ? हजुर,
अब त्यही त, फसे जस्तो त लाग्दैन। अब एउटा कुरा भने अब आफ्नो अब त्यस्तै पछि अब उसले पनि छोडेर जानै छ भने त त्यो आफूले जति गरेर पनि रोकिँदैन होइन। अब उसले माया गरेर बस्छ भने बस्छ होइन। अब एउटा कुरा अब
बसेन र छोडेर गयो भने फेरि हामीलाई फोन लाउनु।
त्यो त म किन लाउनु र, म त्यो अरू जस्तो त्यो ऊ भएर लाउने नै होइन नि, म त किन लाउनु र हौ त्यो। हजुर,
ल अब
मेरो त नानी छ, नानी छ, नानीको लागि पनि सोच्नु पर्यो। मैले त दिएको छु, मैले त्यतै छोड्नु पनि भएन, मैले कमाएको छु। अब बिस्तारै उमेर पनि ढल्किँदै जान्छ, मैले त क्षतिपूर्ति त पाउनु पऱ्यो नि त, हो कि होइन?
क्षतिपूर्तिको कुरा छ यहाँनिर। तपाईँले क्षतिपूर्तिको कुरा कसलाई गर्नुभएको, श्रीमतीलाई या उहाँ जारलाई?
अब मैले उसलाई भन्ने हो, अब तपाईँले तिर्ने हो।
म त तिर्दिनँ। मैले अब
के के को क्षतिपूर्तिहरू त्यो सबै देखाउनु पर्यो। अनि अब उसले के भन्छ होइन, उसको पनि कुरा सुन्नु पर्यो होइन।
त्यो भएर हुँदैन,
म त यत्रो अब बसेको हो, मैले नानी त्यत्रो बनाएकै हो, मैले अब खाएकै हो, अब अलिअलि अब दिएको थियो खाएँ।
जबरजस्ती कुरा चल्दैन, यो गाउँमा नमिल्दैन।
लुगा थिएन अस्ति लाँदा, एउटा लुगा थिएन, के दिएर के
नानीबाट त स्कुलबाटै नानी त लिएर हिँडेको होइन, अनि कसरी चाहिँ कहाँबाट लान्छ त?
एउटा पनि ल्याएको
एकछिन एकछिन, अब यही कुरा आयो, अन्तिममा यही कुरा आयो। तपाईँ श्रीमतीले नस्वीकार्ने नै हुनुभयो।
म त 1 रुपियाँ होइन के के गर्नु छ गर्नु, तर म 1 रुपियाँ पैसा तिर्दिनँ।
अब अन्तिम लास्ट क्वेसन, लास्ट कुरा, श्रीमती
उसले लगाइदिएको जति त सबै दिने हो।
नलाने हो, नलाने हो।
नलाने नै हो, जारलाई दिने, खुसी साथले दिने, खदामाला लगाइदिने,
खुसी साथ दिने, राम्रोसँग गरेर खानु। खदा मालै लगाइदिउँला, नभए चप्पल माला पनि लगाइदिन सक्छु म, होइन?
त्यस्तो अपमान नगर्नु न।
तर यस्तो अलिकति सोच्नु पर्थ्यो। यता पनि छोरा थियो, तपाईँ त्यो गाउँकै मान्छे होइन, अनि मेरो छोरा यत्रो थियो, यसको पनि त्यो छोरै हो।
त्यस्तो नि त, तपाईँले पनि छोरा सोच्नु भएको भए त्यसरी कुट्दै हिँड्दै त्यो नगर्नु पर्ने थियो होइन।
मैले कहिले कुटेको छ, कहिले कुटेको छ मैले, तपाईँले देख्नु भएको छ?
अब तपाईँले छोराको भविष्य सोच्ने भएदेखि हेर्नु पर्थ्यो। तपाईँको त अब मैले त मलाई थाहा छैन, म त्यति गाउँ पनि बसेको छैन
भाइ
त्यो नचाहिँदो कुरो।
होइन। होइन, उसले भनेअनुसार अनि
कुन ठाउँमा कुटेछ त? लु हिँड्नु न त, समात्ने
त्यहीँ जाउँ, त्यही गाउँमा जाउँ,
होइन भनेको रे, अनि त्यस्तो कुरा रहेछ होइन। अनि अब
त्यही गाउँमा जाउँ। अनि त्यहाँ नानी देख्दा देख्दै अलिकति मन थिएन
मन थियो तपाईँको पनि त मन थियो होला नि त हिसाबले।
किन? मेरो मन थियो र मैले बोलाइरहेको थियो, मैले बोलाइरहेको, म काठमाडौँ छिर्ने बित्तिकै
अनि तपाईँले नै अब तपाईँले पहिलेदेखि नै अब त्यो छिटो बिहे गर, तैँले बिहे गरेपछि मेरो बाटो खुल्छ, तँभन्दा कलिलो केटी बिहे गरेर देखाउँछु भन्ने, अनि त्यो भन्नुभयो त।
कहाँ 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 भनेको रहेछ?
अनि त्यो
भनेर मात्र
यसले के भन्थ्यो, मलाई मुख छाड्थ्यो, तँसँग मेरो हुँदै हुँदैन भन्थ्यो क्या
केटीको फोटोहरू पठाउनु, अन्त
कसले
बुढीले,
केटीसँग बोलेको, भेट्न बोलाएको, केटीहरूसँग
हुँदै हुँदैन भन्नुहुन्थ्यो?
भनेको छैन, भनेको छुइनँ।
बोलेको
हुँदै हुँदैन भन्थ्यो।
त हिँडिहाल, म गर्ने केटी ल्याउँछु, तँभन्दा तँलाई केही गर्दिनँ।
त्यो त बाना त बनाइहाल्छ नि।
अस्तिसम्म भनेको तँलाई केही गर्दिनँ, तँलाई म के अरे थपक्क डिभोर्स गरिदिन्छु, केही गर्दिनँ, म अर्को ल्याउँछु भनेर भनेको।
बुढाबुढीमा झगडा हुन्छ, बुढाबुढीको झगडा हुन्छ। यहाँ सुन्नु, बुढाबुढीको झगडा हुन्छ होइन, यता भन्छ के के भन्छ त्यो हुन्छ। बुढाबुढीको कुरा सुनेर चाहिँ अर्काको बुढी र बच्चाको भविष्य बिगार्नु मिल्छ? झगडा हुँदैन बुढाबुढीमा? कुन दुनियाँमा भएको छैन।
होइन। यस्तो नि त, त्यो झगडा हो कि, तर तपाईँले पनि त्यो अर्को तपाईँको पनि दिमाग थियो भने त तपाईँले अब त्यो अरू केटीहरूसँग घुमेको बोलेको फोटोहरू भिडियोहरू त्यो पठाएर अनि त्यस्तो टर्चर नगर्नु न।
अलिकति दिमाग हुनु पऱ्यो क्या मान्छेको। कहाँ घुमेको छ म? कहाँ चाहिँ घुमेको छ? मेरो मोबाइल छ, त्यो कसले देखायो त्यो?
त्यो मैले भेटाइसकेको छु अरूसँग बोलेको फोटो केटीलाई तपाईँले टिकटकमै लाउनु भएको थियो हो, मैले नदेखेको र।
कहिले लायो? अनि ऊ सबै उसको सबै उसलाई थाहा छ क्या, भित्री मनको कुराहरू सबै।
बोलेको छ, बोलेको सबै हालिदिएको थियो, मैले सेयर गरेर
उहाँले त भन्ने हो, उहाँले त होइन, अब उहाँले त यही कुरा भन्ने हो होइन? के कुरा भन्ने हो तपाईँले? लु भन्नुहोस्।
सबै हालेको थियो। अनि फोटोहरू त्यो बोलेकोहरू सबै रेकर्डहरू सबै हालिदिइरहेको थियो बोलेको।
अनि मैले ल्याउँछ भने ल्याऊ, म केही गर्दिनँ, म त्यस्तो नराम्रो म गर्दिनँ भने मैले भनेको। गर्दैनौ त गर्दैनौ त भन। अनि अस्ति पनि भनौँ
यता लु,
अहिलेसम्म कि एकजना केटीले
एकतर्फी डिभोर्स पनि गर्छु म भनेर।
एकतर्फी कसले? एकतर्फी
उता एकतर्फी डिभोर्स गर्छु म अहिले कहिले पनि गर्छु छोरा भनेर भनेको।
एकछिन म यहाँ बोल्दैछु,
बस्नु बरु चुप लाएर बस्दै बेस्ट हुन्छ।
बहिनीले भन्ने कुरो हो नि त, उहाँले अहिले भनेको कुरो हो। बहिनीले यस्तो भविष्य हेर्नु त, नानीको बिजोग पिराती बस्यो, नानी अलपत्र भयो, त्यो नानीको बिचाली त 6 वर्षको नानीको
यस्तो
त्यस्तो नगर्नु पर्ने नि त, अरूसँग
पिरातीले मात्र भयो त,
समय अझै थियो, पठाउँदै रहेछन्, कमाएर पठाउँदै रहेछन्, छोरो जन्मिँदै थियो, छोरो पढाउने बेला आउँदै थियो, सोच्ने थियो होला नि, तपाईँले सोच्नै दिनु भएन।
उसले सोच्दैन थियो,
तपाईँले आफूतिर लट्ठे पार्नु भएछ, अनि के सोच्नु?
फेला पर्छ।
उहाँले बोल्ने कुरो तपाईँ बोल्दै हुनुहुन्छ, यस्तो कुरा नबोल्नु। भोलि उहाँको
होइन, यस्तो हो क्या, देशमा रोजगार छैन, सबैले थाहा पाएको कुरो हो। सबैले विवाह गरेर वैदेशिक रोजगारमा जानै पर्ने हुन्छ। अनि त्यसरी जाँदा आफ्नै दाजु पर्ने, ज्वाइँ भाइ पर्नेले हिजो साइनो लगाएको मान्छेले अनि थपक्क आफ्नै बुढी उठाएर लगिदिँदाखेरि त्यो त गलत हो नि त।
सुनेन उहाँले।
भएको भए चाहिँ हामी अब होर्थ्यौँ, तर यहाँ यसो बुझ्दाखेरि बहिनी साह्रै पीडामा होइन, बहिनी साह्रै पीडामा होइन है। यसो हामीले बुझ्दाखेरि होइन, माइतमा बसेर बहिनी अब महिनाको 10-15 हजार पठाएकै रहेछ पैसा। अब साउदीमा
यहाँ सुन्नु, तपाईँ विदेशमा जानुभयो, दुःख गर्नुभयो, कमाउनु भयो, त्यहाँको पीडा हामीलाई पनि थाहा छ, के हो पीडा, विदेशको पीडा के हुन्छ हेर्नु।
विचार होइन,
तपाईँ उठ्नेको टाइम हुन्छ, ड्युटी जानु पर्यो, खाजा, फोरम्यान, सुपरभाइजर, सेफ्टीको प्रेसर, अत्याधिक यस्ता कुराहरू झेलेर जुन तपाईँ दुःख गरेर दुई चार पैसा कमाएर घर पठाउनुहुन्छ, बालबच्चा छ,
हामी त अहिले बोलेकै सुनेर त
श्रीमान, यहाँ हेर्नु न, यहाँ सुन्नुहोस् न, यहाँ त दिदी, ए दिदी यहाँ श्रीमान, श्रीमान खाडीमा, श्रीमती झाडीमा, सेम होइन?
यहाँ भएको त्यही हो, त्यही हो, ऊ खाडीमा यहाँ भएको त्यही हो।
भोलि तपाईँ पनि जाने बाहिरै हो, फेरि बाहिर गएपछि
छोराछोरी बिचल्ली पारेर हिँड्ने छोरी मान्छेपट्टि हामी लाग्दैन।
चोट त भोलि तपाईँले पनि चोट पाउनुहुन्छ।
तपाईँलाई पीडा थियो होला, तपाईँलाई पीडा थियो होला, तर आफ्नो बाबु चेपेर माइतै बसेर भने पढाउने बढाउने कोसिस गर्नु, जान सक्छन् र त बोलेको त। हाम्रो छोरीले पनि त्यही भन्ने हो, हाम्रो छोरीले पनि यही भन्ने हो। ज्वाइँले माया गर्दै गर्दा गर्दै ती छोरी मातेर हिँड्छन् भने त्यो छोरी नस्वीकार्ने हामी त।
त्यो दिन थियो, तर मैले ल्याएन क्या तपाईँ, त्यो मैले ल्याउँदै
ए बहिनी, तिमीहरूले छोराको असर गर्यौ क्या, छोरालाई असर पार्यौ तिमीहरूले। तिमी ज्ञानी
के अरे
ठुलै भइसक्यो अब
छोरालाई असर भएन?
अब त्यत्रो अब 6-6 वर्षको बनाइदिइहालेँ, अब हुर्क्यो, अब त अब दिनदिनै बुझ्ने हुन्छ।
जिन्दिनै बुझ्ने हुन्छ त, बुझ्ने बनाउनु पर्यो नि त आमा बुवाले।
भोलि सरलाई पनि त अप्ठ्यारो पर्छ।
यिनीहरूलाई त केही पनि भएन, सन्तानलाई असर पर्यो नि त यहाँ।
जाने विदेशै हो।
यिनीहरूलाई त के भयो, सन्तानलाई असर पर्यो।
आज ऊ विदेश गयो, तपाईँले ल्याइदिनु भयो, भोलि तपाईँ विदेश जानुहुन्छ, अर्कोले लगिदिन्छ।
सजिलै म पाल्छु भन्नुहुन्छ। स्वयं श्रीमान श्रीमती सँगैबाट जन्मिएका छोराछोरी पाल्न पनि नि त्यो श्रीमानलाई खुसी पारेर ती छोराछोरीलाई पढाउन बढाउन कति मुस्किल पर्छ भने अर्काको छोरो अर्काको सन्तान कसैले पाल्छ? त्यो कुनै एङ्गलबाट मायाले नै छुँदैन त कसरी पाल्छ?
मायाले लु, तपाईँहरू यो समाज हुनुहुन्छ, तपाईँहरू सबैजना हुनुहुन्छ। ल उता जार जारमा को ह्यान्डसम छ? ल को ह्यान्डसम लाग्छ तपाईँलाई?
हेमसम र स्यामसमको कुरो होइन,
होइन, त्यो ह्यान्डसम लागेर त गयो त होला त।
उता पनि त ह्यान्डसम लागेर गइन्, यता पनि ह्यान्डसम लागेर गइन्। हामी त के भन्नु,
विदेश जानुहुन्छ,
अर्को ह्यान्डसम लाग्छ,
अझ उहाँभन्दा अझै राम्रो आइदिन्छ, अनि गर्ने के त?
अहिले मुलाले एकपल्ट फकाउँदाखेरि फकिन्छन्, ललाई फकाइ गऱ्यो भने फकिन्छन्। ऊभन्दा ह्यामस्याम होइन, ऊभन्दा ह्यामस्याम मान्छे अर्को निक्लेर आएर फकायो भने
यता आउनुहोस् अब्राम बा, यता आउनुहोस्।
होइन होइन,
अब्राम बा यता आउनुहोस्, यता। तपाईँ त अब्राहम लिङ्कन जस्तो देखिनुहुन्छ कि, त्यही भएर यता आउनुहोस् न।
होइन,
यता आउनुहोस्, यता आएर बोल्नु न।
होइन, ठिकै, यहीँबाट बोल्दा पनि के हुँदैन।
ल ल, यता बाबुको कुरा राख्नुपर्छ यहाँ।
अब सबैभन्दा ठुलो कुरो छोरो नानी बालक त्यो बालकको भविष्य नबिगारिदिनु कसरी हुन्छ, के गरी हुन्छ, त्यो नानीको भविष्य सुधार दिनुहोस्।
बुवाको कुरा राखौँ। हो, हो, गुड।
त्यसलाई पढाइ लेखाइ पढाइ कतिसम्म जान्छ उसलाई गराइदिनै पर्छ, गराइदिनै पर्छ होइन।
एकदम
त्यसले सर्वप्रथम नजानु थियो, किन आयो उसँग लभ म्यारेज गरेर किन आइन् होइन?
एउटा केही राम्रो केही बानी बेहोरा देखेर आएको लु नराम्रो भयो उसँग पहिला गयो, भोलि उसले पनि केही गर्यो भने ऊ अर्कासँग पनि जान्छन्, जाँदैनन् र जान्छन् नि त।
आएको जान्छ। हजुर हो, उता जेठोले भोगभोगाइ राख्यो अरे, कान्छोले खसी मासु खाना दियो अरे।
यस्तो चाहिँ बारा होइन।
लोकल। ल अब्राम भाइ यति नै। ल
3 वर्ष भएर त विदेशबाट आउनुभएको होइन।
ल अब यो हाम्रो अब यहाँ अब हामी त यो हामी न्यायालयसँग पुऱ्याउने, हामीले मिलाउने होइन, यो हाम्रो न्यायालयसँग आवाज पुऱ्याउने हो।
अब के मिलाउनु हजुरहरूको जिम्मा, हामी त के मिलाउनु।
ल अब तपाईँको कुरा अन्तिममा छ, यता आउनुहोस्, के भन्न चाहनुहुन्छ? ल
नानी के अरे
कमाएको छैन, कसरी 7 लाख हुन्छ
एउटा कुरा उसले भन्यो बिहे गरेको खर्च भन्यो होइन, अनि अब उसले भन्दैछ उता घरपट्टिबाट नदिएको माइतपट्टिबाट मात्रै दिएको, उता बिहे खुवाएन, घर माइतपट्टि मात्रै बाट दिएको भने अनि यसमा कसरी बिहे खर्च
बिहे खर्च 2 लाख हो,
बिहे
भन्नु
आउँदा जाँदामा त्यो
खर्च?
भन्नु त, भन्नु त, लु भन्नु त।
टाढो बस हान्नु पऱ्यो, अब यता आएर बस्नु पऱ्यो जन्ती लिएर होइन।
उसको उसले बिहे गरेको थियो, अरूले तिर्दिन्छ त।
अब फेरि त्यस्तो कुरा अब तिर्नु पऱ्यो नि त, त्यही घरबार नभएपछि त्यो तिर्नु पऱ्यो,
बिहे गरेको थियो, अरूले तिर्छ? एक रुपियाँ नतिर्ने हो, एक रुपियाँ पनि पैसा नतिर्ने, जति सुनहरू लगाइदिएको छ त्यो दिने, जे गर्नुहुन्छ गर्नु हो।
तिर्नु पऱ्यो
म त त्यही भोग्छु बरु।
यहाँ समस्या भने के भन्दा बुढो बाहिर, बुढी यहाँ, बुढोले हेर्दै हेरेन म लागेँ।
होइन। बुढो त खाँदा खाँदै अब बुढोसँगै छ है भनेर थाहा पाउँदा पाउँदै त्यो केटा मान्छे अर्काको बुढी बस्यो, बुढी लगेर गएपछि दिनु परेन भन्नुहोस् त? त्यो त दिनै पऱ्यो नि त। त्यो त
पहिले पहिले अब बिहे नै नगरी बसेको पनि हामीले अब तिर्ने हो त।
के खाडीमा भन्नुभयो? के खाडीमा?
खाडीमा गएको 3 वर्ष भइसक्यो।
को 3 वर्ष भयो अरे?
आएको 3 वर्ष भयो नि, के
श्रीमान आएको 3 वर्ष भयो नेपालमा, अनि के भयो त? 3 वर्ष भयो
भइसक्यो। अनि अब खाएको अब गरेको चाहिँ कसरी खोज्छ त?
के भयो अगायो?
अब धेरै एउटै एकै जति भात खाएको खाएकै गऱ्यो भने मिठो हुँदैन नि। अब त्यही भएर मलाई देख्दा देख्दा उसलाई नराम्रो लाग्यो होला।
नतिर्ने, जे गर्नुहुन्छ गर्नु हो। पैसा अब म अलिअलि पठाएको, अब नानी पालेकै हो, खाएकै हो, गर्नु न।
त्यसो भनेर
अब होइन, जे जे भने यसले मलाई बोल्नु सक्दैनस् त, कहाँ गएर बोल्नु सक्छस् र भनेको त पहिलेदेखि नै भनेको हो मलाई।
यसले भन्छ अब एकछिनमा केही पनि
त्यसले नै भनेको हो नि त, यसले कहाँ गएर बोल्नु सक्छस् र त, एउटा पुलिस देख्दा पनि थरेर कामछस् भन्ने भनेकै हो।
राम्रोसँग आइज भनेर अस्ति मिडियामा त्यत्रो
मैले अस्ति भनेकै हो, दुईजना राम्रोसँग आऊ, मेरो त्यो गरगहनाहरू देऊ, अनि चुप लागेर जाऊ, मेरो क्षतिपूर्तिहरू देऊ, यत्रो हङ्गामा पनि हुँदैन थियो। मैले म्यासेज पनि गरेँ है, ल ब्लक गरिहालेँ, गरेको ब्लक हानिदिइहालेँ।
जारलाई पनि ल जार साहब, तपाईँले त मेसेज त गर्नुभएको थिएछ त नि?
गर्नुभएको थियो।
गर्नुभएको थियो? के भनेर गर्नुभएको थियो?
कति मजाले सम्झाएको, भागेर कहीँ पनि जानु सक्दैन, तपाईँहरू आउनुहोस्।
यहाँ सुन्नु न, जारलाई चाहिँ के भनेर मेसेज गर्नुभएको थियो तपाईँले?
मैले भने जे हुनु भइसक्यो, मेरो बुढी तपाईँले लगेर गइसक्नुभयो,
गइसक्नुभयो भनेर सम्बोधन गर्नुभयो।
त्यसरी लेखेँ। अनि
अलिक उता जानुहोस्,
भागेर पनि कहीँ जानु सक्दैन, भोलि भेट भइहाल्छ, त्योभन्दा राम्रो फर्केर आउनु भनेको मैले के, सम्पर्कमा आउनु भनेको मैले
अलिक उता जानु जारलाई।
दुईजनालाई सम्पर्कमा आउनु।
जारले त्यसपछि रिप्लाई के दियो?
ब्लक
सिधै
होइन, भागेर खोइ कहाँ पुग्यो त? अनि भागेर कहीँ पुगेन त।
के गरेको?
एसएमएस गरिरहेको थिएँ, मैले गरेको नि।
ब्लक जारले होइन, यता चाहिँ गरेछ, मायाले चाहिँ गरेछ।
गर्नुभएको थियो अरे, अनि नगर्नु त भन्नु सक्थ्यो नि त, अनि उहाँलाई पनि थाहा
थिएन त, उसलाई कसरी थाहा?
बाहिर कमाइ छैन बुनो, तिमी पनि जाऊ होइन, थाहा हुन्छ क्या कस्तो हुन्छ अर्काको अन्डरमा काम गरेपछि।
हो
होइन, अब त्यतिखेर त उसँग बोल्दिनँ थिएँ, अब अलिअलि पठाएको पैसा त नानीसँग मैले खाएको थिएँ त, अब त्यो उसले नखाएको पनि तिर्छ त।
त्यो त लगेपछि तिर्नु पर्यो क्या, तिर्नु पर्यो।
कसरी तिर्दो रह? म 1 रुपियाँ तिर्दिनँ भन्दैछु त, मैले खाएको म कसरी तिराउँछु त? मैले खाएको अरूलाई तिराएर त भएन त।
अब त मैले तिमी गइसकेपछि तिमीले खाएको सबै लिने हो मैले।
अहिलेसम्म
बुझ्यौ नि कुरा?
सुत्केरीमा भाले खाएको चाहिँ नलिनु तपाईँले भनेको।
भाले खाएको पनि लिन्छु नि, त्यस्तो कुरो गऱ्यो भने फेरि 3 लाख खर्च पो गरेको छ त्यसले, हस्पिटलमा लगेर राखेर कोठा भाडादेखि सबै गरेर।
आमामा, त्यसो नगर्नु।
3 लाख होला।
गाडीमा जानु आउनु, यता आउनु जानु, भाले खुवाएको समेत लिन्छु, घिउ खुवाएको समेत, अनि
घिउ पनि खुवाउनु भएको थियो?
धेरै खुवायो,
सबै लिन्छु नि फेरि।
तपाईँले 3 लाख खर्च गर्नै भएको भने त्यो त्यहाँ बिचमा छिर्न त त्यहाँ खाली ठाउँ
यहाँ आउनु अरे।
गइहाल्नुहुन्छ नि उहाँ त। ल हो ल ल।
हो सुत्केरी हुँदाखेरि खर्चै गरेन भने होइन, उसलाई काठमाडौँ लगेर कोठा खोजेर सबै सामान त जुटाउनु पर्यो।
पलङदेखि ओढ्ने ओछ्याउने सबै पकाउने भाँडो साँडो गर्दा तपाईँको अहिले कति धेरै पैसा जान्छ। अनि हस्पिटल लानु पऱ्यो, ल्याउनु पऱ्यो, नुहाउँदा नुहाउँदा सुत्केरी स्याहार्ने मान्छे समेत राखेँ मैले, नानीले मान्छे सबै
राखेर धेरै सुत्केरी
आमामामामा,
लुगा धुनेदेखि।
बहिनीले भन्नु पर्यो होइन, सुत्केरी स्याहार्नु राखेको सोध्नु त
अनि
हेत्तेरिका,
बहिनीलाई हो कि होइन?
हो कि होइन त्यो भन।
हो कि होइन?
राखेको थियो, नबसेको नि त काठमाडौँमा, गाउँ आइहालेको।
अनि तिमी आफै त आएको नि, राखेको थिइनँ।
राखेको रहेछ। होइन, माया त भक्कु नै गरेको रहेछ तपाईँलाई यार, गर्नु त यार।
त्योभन्दा कति माया चाहियो?
त्यति त राखेको थिएन।
अनि अझै पनि मैले अझै कति सम्झाएँ, कहाँ कुट्यो?
किन कुटेन? कुटे कुटेन तपाईँले देखेको थियो?
देखेको थियो कि थिएन समाजले? हिँड
माया
त्यही त समाजले त भनिहाल्छ नि।
न, तेरो बाउ बोल्छ,
तिमीले माया बुझेको भए जिन्दगीमा मलाई छोडेर कहिले जाँदैन थियो, जान्ने बुझ्ने मान्छे भएको भए।
कुटेको।
कस्तो गरेको छ तेरो आमाले बोल्छ, तेरो भाइले बोल्छ, हिँड न।
हड्डी घोटेर खाइहाल्छु नि हो, गरी खाने मान्छे त।
अनि
यसको त म हड्डी घोटेर खान्छु भन्ने हुँदैन।
त्यस्तो हो कुरा,
अनि नर्मलै कि अपरेसन गरे? नर्मलै।
नर्मलै भयो।
तपाईँले पनि।